अब उहाँले चाहिँ मलाई त्यही हेला गर्नुहुन्छ, त्यही हो नि है।
तपाईँलाई त कमलाको बुढा भन्नु होला नि त भिडियो हेरिसके पछाडि।
त्यो त राम्रो हो नि त।
ल कमला के हो?
खै
मैले सम्झाएको यो सम्झाइ सम्झिने खाले छैन, त्यही भएर
रियल कि रियलमै?
रियलमै।
अलिक गाह्रो सब्जेक्ट चाहिँ कुन लाग्छ?
अब पढ्ने भने त कोही लाग्दैन, नपढे त अब नेपाली पनि गाह्रो हुन्छ।
अनि अब प्रकाश गुरु भन्ने हामी खोज्न जाने कुरो भएन कि आफ्नो बुढीले गरेको डिसिजन आफूलाई थाहा हुन्छ, अनि त्यो भइराख्यो। खासमा चाहिँ गुरुलाई सोध्न पर्ने, सोध्दैन भनौँ न। अब फेरि सोध्ने पनि कुरो भएन, फोन पनि हानेर यस्तो छ उस्तो छ भन्ने कुरो पनि भएन। काम आज सुटिङ गरेर भोलि डेट राखेको, त्यही भएर त्यस्तो भयो हुन गयो। तर त्यहाँ केही पनि छैन भिडियोमा।
तपाईँहरूलाई त केस हाल्ने कुरा पनि थियो, साइबर ब्युरोसम्म पुग्नु भयो कि पुग्नु भएन त?
खै म भगवानै जानुन् साइबर ब्युरो, हामीले केही गरेको पनि थिएन। त्यसमा चाहिँ त्यो एआईले जबरजस्ती गराएर उहाँलाई गाली पनि गर्नुभयो, उहाँको केही गल्ती पनि होइन, त्यो चाहिँ खै आफै फरक भइदियो। अनि हाम्रो भिडियोमा त्यस्तो पनि छैन, कन्सेप्ट पनि केही पनि होइन। गाली चाहिँ धेरै नै खानुभयो उहाँलाई, केही न गल्ती बिना पनि।
ओके।
होइन, गाली त हामीले नि खाइयो नि सँगसँगै। गाली सबैले खाइयो, तर बिना गल्ती गाली खाइयो क्या।
अनि त्यो एआईले त एकदम डुबाउनुसम्म डुबाएको छ होइन?
लास्ट ए तेरि के के बनाइदिन्छ बनाइदिन्छ।
डर चाहिँ लाग्छैन मलाई, किनभने पहिला आफू सही हुनु पर्यो।
आज दिनलाई बुढी त भनौँ ल, भोलिबाट त्यही त हो फेरि।
के कस्तो चलिरहेको छ तपाईँको बिजनेस चाहिँ?
राम्रो भइरहेछ अहिलेसम्म चाहिँ, सुरु गरेदेखि अहिलेसम्म आइपुग्दा चाहिँ जे होस् राम्रो भइरहेछ, मलाई रिग्रेट छैन, मैले किन गरेँ यस्तो नगर्नुपर्ने भन्ने चाहिँ छैन, राम्रो छ अहिलेसम्म।
हानिसक्यो मैले एक बोल्ने भने केटाहरू गएर हानिसक्छन्, फोन नहान्दै गएर हानिसक्छन्। तिनवटा टोली छन्, एउटा यता ठमेल साइडतिर बस्छन्, अनि एउटा मैपी साइडतिर, अनि एउटा सामाखुसी साइडतिर, तिनवटा टोली।
भनेपछि तपाईँको गफ सुन्दा चाहिँ भोलि पर्सि डन बन्नुहुन्छ जस्तो छ।
होइन गफ होइन, गफ होइन, साँच्ची हो, तिनवटा टोली चाहिँ छ।
तिनवटा टोली चाहिँ छ।
तर म त्यस्तो लफडामा चाहिँ जान्न, साथीहरूले एक कल गरेर उतै पठाइन्छु म।
तपाईँले कमान्डर गर्ने, तपाईँले कमान्डर गर्ने।
हजुर कमान्डर गर्ने।
त पढाइ कस्तो छ ल भन्नु त?
पढाइ त अब धेरै पढ्न नै जिरै छ, तर चाहिँ पास चाहिँ हुन्छु म।
व्रत बस्नुहुन्छ?
बस्छु।
कतिको विश्वास गर्नुहुन्छ भगवान्माथि?
विश्वास भन्दा पनि अब जे होस् पुज्छु मैले, पुज्न चाहिँ, अब त्यसलाई के भन्ने, विश्वास गर्ने भन्ने कि नगर्ने भन्ने।
ए नरोई बहिनी त छँदैछु नि म, दाइको त भर्छ नि बहिनी, सहनै पर्छ नि, सहनै पर्छ नि, खुसी रहनै पर्छ नि, सहनै पर्छ नि, खुसी रहनै पर्छ नि। शत्रुको सामु हाँसेर देखाऊ, सहेर पीडा नाचेर देखाऊ।
म त्यो मान्छे म नै हो र जस्तो फिल हुन्छ, अनि जे होस् चाँडै नै अलिक बुझ्ने भएछु पहिलाभन्दा जस्तो लाग्छ।
मेरो गर्लफ्रेन्डको नाम त यो हो भन्नुभएको थियो, अहिले तिनी गर्लफ्रेन्ड कहाँ पुग्नु भयो त तपाईँको?
खै मैले मिडियातिर पनि देखेको छैन, तर सम्झिन चाहिँ सम्झेछु। होइन अब काठमाडौँ मैपी एरिया चाहिँ हाम्रो रोकथाममा छ कि, हामीले रोकेर राखेको छौँ।
खाल्टाको ग्याङ रे नाम हो, अस्ति सुनेको स्कुलमा म अचम्मै परेँ, यत्रो भुरा भुराहरू के भन्ने।
खाल्टाको ग्याङ रे त्यो भनेर चाहिँ के हो?
त्यो चाहिँ खाल्टा ग्याङ भन्नाले चाहिँ खाल्टो चाहिँ नबुझ्नु, अब मान्छे कुट्ने नि त्यही खाल्टा हाल्ने हो कि, त्यस्तोलाई खाल्टे ग्याङ राखिदिएको।
भने चाहिँ मान्छे नि कुट्नुहुन्छ क्या?
तर मैले कुटेको छैन, तर एक दुई लफडा परेको छु, तर चाहिँ त्यस्तरी कुटेको छैन। कुटेँ भनेपछि मान्छे मार्ने गरी कुट्छु मैले फेरि।
आम्मा, त्यस्तो डेन्जर हो तपाईँ, डर लाग्यो हामीलाई त तपाईँ।
म फेरि झ्याप्प रिसाउँदिनँ, रिसाएँ भने फेरि त्यसलाई फेरि के गर्नुपर्छ, अब त्यही बेला अब मासु भात हुन्छ त्यसको।
त्यस्तो कडा हो तपाईँ? ए स्कुलमा कतिको झगडा गर्नुहुन्छ त साथीहरूसँग?
पहिला त सुरु सुरुमा गरेँ, अहिले त लाउने झ्याउलाउँछ झगडा गर्ने।
झ्याउलाउँछ?
अब केही पऱ्यो भने मेरै साथीहरूले गरिदिइसक्छन्, गएर
भाइरल बाघको साथी गोफानी भनेर तपाईँले दर्शकहरूले चिनिराख्नु भएको, अहिले त कति ठुलो भइसक्नु भएछ दिपेश भन्नुहुन्छ होइन? पहिला जस्तै अहिले चाहिँ अलिकति गफ हान्न छोड्नु भयो कि त्यस्तै गफ हान्नुहुन्छ?
होइन। पहिला त अब सानोमा बुझ्ने थिएन, अब जे आउँछ त्यही बोल्नु त। अहिले त ठुलो भएपछि त अब अहिले बुझ्दै पनि गइयो, सिक्दै पनि गइयो भन्न चाहिँ चाहन्छु म। यसरी सोध्नुहोस् हजुरले।
त्यस्तो भएन,
भएन।
त्यस्तो केही सोचेकै छैन।
अनि आजको हजुरको क्यारेक्टर चाहिँ के हो? दिपेशले चाहिँ हजुरलाई के गर्नुहुन्छ?
अब उहाँले चाहिँ मलाई त्यही हेला गर्नुहुन्छ, त्यही हो नि है।
अनि अब भाइले त भनौँ न तपाईँको त बहिनी होइन आजको क्यारेक्टरमा दिपेनको,
हजुर।
हजुर।
भाइले त अब बहिनीलाई कुट्दै गर्दा तपाईँले सम्झाउनु पऱ्यो नि त।
मैले सम्झाएको यो सम्झाइ सम्झिने खाले छैन, त्यही भएर
रियल कि रियलमै
रियलमै।
हो?
अब के भन्छ हो भन्दैछ।
के कुरा मान्नुहुन्न तपाईँले?
अघि पछि मान्छे आज दिन त आज अन्तिम हो नि त, त्यही भएर आज दिन त अलिक रमाइलो गरौँ भन्दा किन मान्ने र आज दिन अन्तिम दिन
आज अन्तिम दिन हो।
होइन, त्यस्तो अन्तिम दिन भन्न खोजेको नि होइन कि, जस्तै बिहेको जस्तो भइरहेछ नि त फिल, त्यही भएर
साँच्चीकै बिहे भयो मेरो भन्ने फिल भएको छ कि छैन त?
छैन,
छैन। अनि इन्ट्रेस्टै छैन बिहे नै नगर्ने कहिले पनि?
इन्ट्रेस्टै छैन। गर्न त गर्ने अलि पछि उमेर पछि 17।
कति वर्ष हुनुभयो र? अनि बोलचाल भएको छ कि छैन दुईजनाको?
बोलचाल अस्ति हुनै भएको भएर त अब भेटघाट भएर त यसरी पाइयो के अरे, नभए भए त कसरी चिन्जान एक्कासी गरेपछि त हुँदैन, गाह्रो हुन्छ के अरे।
अब भनेपछि त अब तपाईँलाई त कमलाको बुढा भन्नु होला नि त भिडियो हेरिसके पछाडि।
त्यो त राम्रो हो नि त।
ल कमला के हो?
खै
अब गीत कस्तो छ? गीतबाट जाऊँ।
गीत अहिले जे होस् टिपिकल खालको छ। मलाई चाहिँ पोहोरको तिजमा पनि धेरै आशीर्वाद पाएको थिएँ, अहिले पनि जस मेरो आफ्नो सिर्जना चाहिँ आफैलाई राम्रो लाग्छ भनौँ न, मलाई चाहिँ राम्रो लाग्छ। अब दर्शकको हातमा कस्तो लाग्छ थाहा छैन।
अब सुशान्तजी पनि यो टिमसँग मिसिँदै गर्दा हुन त यो टिमसँग कहिले पनि तपाईँ नमिसिनु भएको भन्ने त छैन होइन, तपाईँको चाहिँ के छ यो गीतमा भूमिका?
भूमिका हाम्रो छ, हामी सँगै बसेर नै बनाइरहेको हुन्छौँ क्रिएसन गर्दै गर्दाखेरि, त्यो भएर भूमिका त अब घरकै हो, अब त्यही नै हो भूमिका, आफ्नै हो त्यस्तो हो।
हाम्रै प्रोडक्सन हो, आफ्नै हो, हाम्रोमा आफ्नै हुन्छ सबै गीतहरू।
त्यही हो।
भुजेल गुरुसँग भेट भयो कि भएन?
भुजेल गुरुसँग भेट्नै पाएन
भेट भयो भन्दै हुनुहुन्छ अघि त।
अनि व्यस्त व्यस्त भएर अनि त्यस्तो भएर
तपाईँहरूलाई त केस हाल्ने कुरा पनि थियो, साइबर ब्युरोसम्म पुग्नु भयो कि पुग्नु भएन त?
खै म भगवानै जानुन् साइबर ब्युरो। हामीले केही गरेको पनि थिएन त्यसमा चाहिँ, त्यो एआईले जबरजस्ती गराएर उहाँलाई गाली पनि गर्नुभयो, उहाँको केही गल्ती पनि होइन, त्यो चाहिँ खै आफै फरक भइदियो। अनि हाम्रो भिडियोमा त्यस्तो पनि छैन, कन्सेप्ट पनि केही पनि होइन। अनि जे होस् उहाँलाई चाहिँ हामीले गलत गरे भए माफी नै माग्छौँ, नत्र त्यस्तो नै केही छैन, त्यो भन्नेले भन्दै गर्छ।
अनि तपाईँहरूले चाहिँ बेड सिनको कुरा त मलाई नसोधिकन गरियो, मलाई खबर थिएन, सुटिङ मात्रै हो भन्ने खालको कुराहरू आएको थियो अरे त।
कस्तो भनेपछि मैले चाहिँ त्यति बेला चाहिँ उहाँलाई फोन हान्ने बेलामा हामीले मिटिङ बस्ने बेलामा पनि यस्तो छ भनेर डाइरेक्टरले भन्नुभयो हो। भनिसकेपछि पनि अब प्रकाश गुरु भन्ने हामी खोज्न जाने कुरो भएन कि आफ्नो बुढीले गरेको डिसिजन आफूलाई थाहा हुन्छ। अनि त्यो भइराख्यो हो। खासमा चाहिँ गुरुलाई सोध्न पर्ने, सोध्दैन भनौँ न। अब फेरि सोध्ने पनि कुरो भएन, फोन पनि हानेर यस्तो छ उस्तो छ भन्ने कुरो पनि भएन। काम आज सुटिङ गरेर भोलि डेट राखेको, त्यही भएर त्यस्तो भयो हुन गयो। तर त्यहाँ केही पनि छैन भिडियोमा,
त्यस्तो केही पनि छैन। उहाँसँग पहिल्यै मिटिङ गरेर हुन्छ। नर्मल्ली बेडसिन भन्नाले त्यस्तो बेडसिन पनि त्यस्तो हेर्नै नआउने टाइपको पनि छैन होइन, त्यस्तो केही पनि छैन।
केही हालेकै छैन नि गीतमा त, केही पनि छैन।
अब त्यो एआईबाट के के बनाइदिएर अब त्यो आएको हो।
उहाँले गाली खानुभयो, त्यसको लागि चाहिँ हामीले माफी माग्छौँ, किनकि गाली चाहिँ धेरै नै खानुभयो उहाँलाई, केही न गल्ती बिना पनि।
ओके।
अनि गाली त हामीले नि खाइयो नि सँगसँगै, गाली सबैले खाइयो तर बिना गल्ती गाली खाइयो क्या।
अनि त्यो एआईले त एकदम डुबाउनुसम्म डुबाएको छ होइन?
लास्ट ए तेरि के के बनाइदिन्छ।
के के
तपाईँ र प्रकाशजीको श्रीमतीसँग लुमिजीसँग चाहिँ तपाईँको पनि एकदम त्यो भनौँ न, हुन त केही थिएन तर किसै गरेको भिडियो पनि बनाइयो होइन?
अँ यार मेरो बिहा नै हुन्न के अब त यार, तनाव छ यार।
दिपेनको भन्दा नि प्रवीण दाईको हो क्या, अब डाइरेक्टर साहेबको चाहिँ एक खालको त्यो बनाइदिनु भएछ होइन।
डाइरेक्टर साहबको अन्त धेरै
त्यो सिरियसली भन्दै गर्दाखेरि त त्यो राम्रो चिज होइन। अब उहाँले केस गर्छु भन्दै हुनुहुन्थ्यो, अब त्यो चाहिँ अब खास कानुनी उसमै जाँदा पनि हुन्थ्यो होइन।
अनि
त्यो जसले गर्नुभयो उहाँलाई चाहिँ नछोड्न पर्ने चाहिँ हो, तर हाम्रो गल्ती चाहिँ यसमा केही पनि छैन क्या।
हो
छैन। ओके।
दिपेन, जस्तो अब यस्तो कुराहरू आउँदै गर्दाखेरि होइन, जस्तो बेड सिनका कुराहरू यी कुराहरू आउँदाखेरि एउटा फ्यामिली बिग्रिने सम्मका कुराहरू पनि आयो क्या। अब एउटा फ्यामिलीसम्म बिग्रिने सम्मको कुराहरू आयो, प्रकाश गुरुले झन् त्यस्तो प्रेस मिट नै राख्नुभयो। तपाईँको आफ्नो फ्यामिलीमा चाहिँ कतिको नकारात्मक असरहरू पर्यो यो कुराले चाहिँ?
होइन, हाम्रो फ्यामिलीमा नकारात्मक असर त देख्नेलाई भन्दा गर्नेलाई थाहा हुन्छ होइन। अनि हामीले चाहिँ त्यसमा हाम्रो भिडियोमा केही पनि छैन कि, त्यो पछाडिको ब्याकग्राउन्डमा चाहिँ अब कसले खिचेर हालिदियो, त्यहीँको टिमबाटै के भयो।
अनि त्यसपछि हाम्रो केही पनि छैन, हाम्रो असरै परेन, गलतै गरेको छैन, किन असर पर्नु।
अनि मजाले फ्यामिली बसेर मजाले हेर्न मिल्ने गीत छ नि त, त्यस्तो हेर्नै नआउने टाइपको त्यस्तो नचाहिने खालको त छैन।
ए हेर्न मिल्ने छ भिडियो
त्यस्तो कथाले मागेको एउटा नर्मल्ली बनाएको छ होइन।
हो। जस्तो अब कमलाजी, यो कुराहरू त तपाईँले बुझ्नुभयो होला के कुराले यस्तो भइरहेछ भनेर होइन। आजको यो भिडियोमा चाहिँ त्यस्तो खालको कति पक्कै पनि छैनन्, एउटा बिहाको छ अनि गीतसँग रिलेटेडको कुराहरू छ, तैपनि कतिको डर लागिरहेको छ, किनभने यो मेरो बाबु जस्तो भाइसँग बिहेको होइन चिनारी छ जस्तो देखिन्छ, सिनमा त्यस्तो देखिन्छ, तैपनि कतिको ढुकढुकी चाहिँ कतिको छ?
डर चाहिँ लाग्छैन मलाई, किनभने पहिला आफू सही हुनु पर्यो।
बास।
आफूले राम्रो गरेको छ भने अरूले नराम्रो गरेर केही नै फरक पर्दैन जस्तो लाग्छ, डर लाग्दैन मलाई।
अनि भाइलाई चाहिँ यो उमेरमा बिहा गरिसक्नु भयो, कतिको डर छ त?
छैन।
छैन। आज त मेरो
साँच्चीकै उडाएर केटी नै उडाएर भगाए भए पो डराउनु यार, त्यो सिन मात्र हो नि त, अब किन डराउनु, म त झन् नाचेर बस्छु।
माथि आज त झन् बुढी भनेरै तपाईँले नाम दिइसक्नु भएन, सँगै दिइसक्नु भयो होइन।
हजुर आज दिन
एकचोटि के भनेर सम्बोधन गर्नुहुन्छ, गरिदिनु त।
त्यो अलिकति फिल्ममा जाउनुहोस् त, जस्तो होइन लास्ट कस्तो खालको गीत बन्यो भनेर होइन, जस्तो दर्शकहरूलाई पनि लागोस् न कस्तो खालको चाहिँ गीत बनेछ त, बुढाबुढी नै सिनारियो छ भन्ने खालको अलिकति अलिकति देखाओस् न, दर्शकहरूलाई लागोस् न।
अब के त अब राम्रै, अब हेर्नेलाई राम्रो लाग्छ, नहेर्नेलाई त अब जे पायो त्यही भन्नुहुन्छ, अब त्यही त हो।
जस्तो त्यो गीत एक्सप्लोर हुने गरी होइन, देखिने गरी अलिकति अलिकति तपाईँ कन्भर्सेसन गरौँ न, फ्यामिली जस्तो कि रियालिटी जस्तो।
त्यो नगरौँ भयो अहिले।
अनि बुढी भने नगर्ने
आज दिनलाई बुढी त भनौँ ल, भोलिबाट त्यही त हो फेरि।
कस्तो अँध्यारो मुख भयो, आजलाई मात्रै हो, दिन सिदिन लगाइसक्यो भन्ने भयो क्या हो?
होइन, बल्ल 1 त बजी होला, अझै 4-5 घन्टा त छ नि त।
भाइरल बाघको साथी गोफानी भनेर तपाईँले दर्शकहरूले चिनिराख्नु भएको, अहिले त कति ठुलो भइसक्नु भएछ दिपेश भन्नुहुन्छ होइन। पहिला जस्तै अहिले चाहिँ अलिकति गफ हान्न छोड्नु भयो कि त्यस्तै गफ हान्नुहुन्छ?
होइन, पहिला त अब सानोमा बुझ्ने थिएन, अब गफ जे आउँछ त्यही बोल्नु त। अहिले ठुलो भएपछि त अब अहिले बुझ्दै पनि गइयो, सिक्दै पनि गइयो भन्न चाहिँ चाहन्छु म। यसरी सोध्नुहोस् हजुरले। हजुर
ओहो, भनेपछि दाइले एकदम राम्रोसँग गाइड गरिराख्नु भएको छ कि क्या हो दिपेश भाइलाई?
होइन, आफ्नो बानी त अब दाइहरूले गाइड गरेर त भएन, आफ्नो बानी आफै सुधार्ने हो, आफूले कसरी अगाडि बढ्ने हो आफ्नो उबाट हो कि।
पढाइ कस्तो छ ल भन्नु त?
पढाइ त अब धेरै पढ्न नि जिरै छ, तर चाहिँ पास चाहिँ हुन्छु म, पास चाहिँ हुन्छु मजाले।
पहिला त फेल हुन्छ भन्नुहुन्थ्यो, अहिले चाहिँ पास हुनुहुन्छ।
अहिले त पास हुन्छु मजाले।
हो, अलिक गाह्रो सब्जेक्ट चाहिँ कुन लाग्छ?
अब पढ्ने भने त कोही लाग्दैन, नपढे त अब नेपाली पनि गाह्रो हुन्छ नि।
अनि
अनि तपाईँ ठुलो त भइसक्नु भयो, अब फ्युचरमा के बन्ने प्लान हो त तपाईँको?
त्यो सोचे छैन, सोचेपछि भनौँ ल।
सोच्न पऱ्यो नि त, कलाकार बन्ने हो कि अथवा भनौँ न गायक बन्ने हो कि होइन हिरो बन्ने हो कि?
होइन, अब त्यो विषयमा अब तपाईँले यसरी भन्नुहुन्छ भने सोचेको थिएन, पछि अर्को इन्टरभ्यूमा सोद्धाखेरि भनौँला कि।
सोचेर भन्ने। ल एकछिन कमलासँग गफ गर्छु, तपाईँलाई 5 मिनट सोच्ने टाइम दिएँ है त।
होइन, 5 मिनटमा त कहाँ हुन्छ, अनि यो कलमले लेखे जस्तो हो र 5 मिनटलाई सोध्नलाई त्यो त दिमागमा दिनभरि लाएर सोध्नुपर्छ।
अनि सुन्नु न, तपाईँ एउटा क्वेसन गर्नु मन लाग्यो। आजभन्दा 2-3 वर्ष अगाडि मैले एउटा अन्तर्वार्ता लिँदै गर्दाखेरि मेरो गर्लफ्रेन्डको नाम त यो हो भन्नुभएको थियो, अहिले तिनी गर्लफ्रेन्ड कहाँ पुग्नुभयो त तपाईँको?
खै मैले मिडियातिर पनि देखेको छैन, तर सम्झिन चाहिँ सम्झेछु।
तिनी गर्लफ्रेन्डलाई सम्झिरहनु भएको,
गर्लफ्रेन्ड त होइन, त्यस्तै हो।
झगडा झगडा पर्छ यताउता भन्नुहुन्थ्यो त तपाईँ त। अनि
सानाको कुरा अहिले नजन्नु न, अहिले ठुला कुरा जान्नु न।
ए भन्छ अब तपाईँ ठुलो हुनुभयो।
हजुर,
ओके कमला, अब सानी भए पनि तपाईँले त बिजनेसतिर पनि हात हालिसक्नु भएको छ, छानो भनेर तपाईँले ब्याग पसल पनि खोल्नु भएको छ होइन। अब थोरै बिजनेसको कुरा पनि जोडौँ न। एउटा सफलतापछि अर्को सफलता हुँदै गर्दाखेरि के कस्तो चलिरहेछ तपाईँको बिजनेस चाहिँ?
राम्रो भइरहेछ अहिलेसम्म चाहिँ, सुरु गरेदेखि अहिलेसम्म आइपुग्दा चाहिँ जे होस् राम्रो भइरहेछ, मलाई रिग्रेट छैन। मैले किन गरेँ यस्तो नगर्नुपर्ने भन्ने चाहिँ छैन, राम्रो छ अहिलेसम्म, ठिक छ।
अब यस पछाडिको अर्को प्लान के छ त कमलाको?
यस पछाडि अब सोच्नै पर्यो, पहिला मेन त मैले पढाइसक्नु पर्यो पहिला, त्यसपछि पढाइसकेपछि अब सोच्न टाइम त छँदैछ।
आज अर्को एउटा खुसीको कुरा पनि के भन्दा तपाईँ जो बाबा मम्मीसँग, तपाईँको धर्म बाबा मम्मी आज सँगै काम गर्दै हुनुहुन्छ, यो पहिलो पटक नै हो?
पहिलोपटक नै हो उहाँहरूसँग।
हो, कस्तो अनुभव भइरहेछ आफ्नै मम्मीसँग यसरी काम गरिरहन पाउँदा चाहिँ?
हजुर, मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेछ। म सायद पहिलोचोटि होला यसरी आफ्नो अभिभावक दुवैजनालाई, बाबा मम्मीलाई नै लिएर सुटिङमा आएको, सँगै एकदम रमाइलो गर्दै आएको चाहिँ आज पहिलोचोटि नै हो म होइन, अहिलेसम्ममा पहिलोचोटि नै। एकदम धेरै खुसी लाग्यो मलाई, एकदम धेरै खुसी लागेको छ, खुसी छु।
तिज गीतको सुटिङ भइरहँदा अलिकति नारीको लागि चाहिँ तिज एकदमै स्पेसल पनि रहन्छ, विशेष गरेर श्रावणलाई पनि स्पेसल रूपमा लिइन्छ होइन। यो तिज भन्ने बित्तिकै अब चाहिँ साँच्चीकै तिज आएछ ल भन्ने चाहिँ तपाईँलाई कतिको फिल भइरहेछ?
भइरहेछ,
व्रत बस्नुहुन्छ?
बस्छु।
कतिको विश्वास गर्नुहुन्छ भगवान्माथि?
विश्वास भन्दा पनि अब जे होस् पुज्छु मैले, पुज्न चाहिँ अब त्यसलाई के भन्ने, विश्वास गर्ने भन्ने कि नगर्ने भन्ने।
आजको गीत चाहिँ अब कतिपय नारी चेलीहरूले त साँच्चीकै तपाईँको यो थोरै गीत सुन्दै गर्दा चाहिँ आफ्नो दिदीबहिनीले पाएको दुःख र भोगाइहरू नै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कतिपय नारीहरूले साँच्चीकै यी पीडाहरू यो भोगाइहरू भोग्न परिरहेछ कि तपाईँले देखेकै भरमा यो गीतलाई चाहिँ होइन यो गीतमा पनि उतारौँ भनेर तपाईँले रच्नु भएको हो?
भन्नाले नि तिज भनेपछि चाहिँ अब तिजमा अलि फरक किसिमको गीत आइरहेको छन्, तर म चाहिँ सधैँभरि टिपिकलै गर्छु, त्यो मेरो सोच हो, त्यहीले गरिरहेको भनौँ।
सुन्न मिल्छ?
सुन्न त मिल्छ मलाई, गाउन गाउँछु। ए नरोई बहिनी त छँदैछु नि म, दाइको त भर्छ नि बहिनी, सहनै पर्छ नि, सहनै पर्छ नि, खुसी रहनै पर्छ नि, सहनै पर्छ नि, खुसी रहनै पर्छ नि। शत्रुको सामु हाँसेर देखाऊ, सहेर पीडा नाचेर देखाऊ। अनि त्यति आउँछ
शब्द यस्तो हो के अरे
तपाईँले लेख्नु भएको हो कि उहाँले लेख्नु भएको हो शब्द चाहिँ?
हाम्रो कोल्याप्स हुन्छ। अहिले चाहिँ हाम्रो
फरक फरक व्यक्तिले लेख्नु भएको छ बाहिरबाट,
अहिले चाहिँ बाहिर दाइले चाहिँ गर्नुभएको छ भनौँ।
दिपेनको त्यो सानो बेलाको भिडियो एकदमै धेरै भाइरल भएर दाजुभाइ लगभग उस्तै उस्तै हुनुहुँदो रहेछ है।
यस्तै छ मेन
बा एउटै भएर हो कि
जिन हो क्या, जिन।
चार दाजुभाइमा नि सबैभन्दा धेरै गफाडी को होला भन्नु त?
उता सोध्नु न,
होइन तपाईँलाई सोध्छु म त।
मै हो ल।
तपाईँ नै हो?
हजुर एकदम मै हो ल।
तपाईँ नै हो?
तपाईँले मसैले सोधेपछि नि मै नै भयो त नि त लास्टमा।
होइन तपाईँले अरू
अरू दाइ त्यस्तो हुनुहुन्न, गफाडी हुनुहुन्न, गफ त लाउनु होला, अलिअलि लाउनु होला, मैले जस्तो लाउनुहुन्न हजुर।
तपाईँलाई अब दिपेन दाईको के हेर्न मन छ? अस्ति त एउटा भाउजू हेर्न मन थियो भन्नुहुन्थ्यो होइन?
मलाई त्यो भाउजू साउजू कोही हेर्न मन परेन, दाइले प्रगति गरेर अगाडि बढेकै देख्न चाहन्छु।
ओहो ल के हो नि त कुरा, भाइ त धेरै बुझ्ने भइसक्नु भएछ है।
अलि ठुलो भयो नि, अझै पनि बुझेन भने त कहाँ सकिहाल्यो नि।
गाली कतिको गर्नुपर्छ अहिले पनि हो?
गाली त म एकदम गर्छु,
कहिले पिटाइ पनि?
डराउने भनेको मसँग मात्र हो नि, म र सुजन दाइ बाहेक अरूसित डराउनु।
अरूसँग चाहिँ किन नडराउने तपाईँ?
अब खै
खाल्टाको ग्याङ भन्दै लड्न हिँड्छ।
ग्याङस्टारै हो होइन। अब काठमाडौँ मैपी एरिया चाहिँ हाम्रो रोकथाममा छ कि, हामीले रोकेर राखेको छौँ।
खाल्टाको ग्याङ रे नाम हो, अस्ति सुनेको स्कुलमा म अचम्मै परेँ, यत्रो भुरा भुराहरू के भन्ने।
खाल्टाको ग्याङ रे त्यो भने चाहिँ के हो?
ग्याङस्टर।
त्यो चाहिँ खाल्टा ग्याङ भन्नाले चाहिँ खाल्टो चाहिँ नबुझ्नु, अब मान्छे कुट्ने नि त्यही खाल्टा हाल्ने हो कि, त्यस्तोलाई खाल्टे ग्याङ राखिदिएको।
भने चाहिँ मान्छेले कुट्नुहुन्छ क्या?
तर मैले कुटेको छैन, तर एक दुई लफडा परेको छु, तर चाहिँ त्यस्तरी कुटेको छैन। कुटेँ भनेपछि मान्छे मार्ने गरी कुट्छु मैले फेरि।
आम्मा त्यस्तो डेन्जर हो तपाईँ, डर लाग्यो हामीलाई त तपाईँ।
म फेरि झ्याप्प रिसाउँदिनँ, रिसाएँ भने फेरि त्यसलाई फेरि के गर्नुपर्छ, अब त्यही बेला अब मासु भात हुन्छ त्यसको।
त्यस्तो कडा हो तपाईँ? ए स्कुलमा कतिको झगडा गर्नुहुन्छ त साथीहरूसँग?
पहिला त सुरु सुरुमा गरेँ, अहिले त लाउने झ्याउलाउँछ झगडा गर्ने।
झ्याउलाउँछ
अब केही पऱ्यो भने मेरै साथीहरूले गरिदिइसक्छन्, गएर हानिसक्छ। मैले एक बोल्ने भने केटाहरू गएर हानिसक्छन्, फोन नहान्दै गएर हानिसक्छन्। तिनवटा टोली छन्, एउटा यता ठमेल साइडतिर बस्छन्, अनि एउटा मैपी साइडतिर, अनि एउटा सामाखुसी साइडतिर, तिनवटा टोली।
भनेपछि तपाईँको गफ सुन्दा चाहिँ भोलि पर्सि डन बन्नुहुन्छ जस्तो छ।
होइन गफ होइन, गफ होइन, साँच्ची हो, तिनवटा टोली चाहिँ छ।
तिनवटा टोली चाहिँ छ,
तर म त्यस्तो लफडामा चाहिँ जान्न, साथीहरूले एक कल गरेर उतै पठाइन्छु।
तपाईँले कमान्डर गर्ने, तपाईँले कमान्डर गर्ने।
हजुर कमान्डर गर्ने
तपाईँ त्यहाँको लिडर तपाईँ हुनुभयो।
होइन, लिडर चाहिँ छैन म, अब चाहिँ अब साथी साथीले भनेको मान्ने हो नि त,
भनेपछि भविष्यको डन हो तपाईँ?
त्यसरी नबुझौँ, अहिलेको लागि डन सोचौँ न। पछि त अब ठुलो भएपछि त त्यस्तो ग्याङ स्याङ भन्ने त त्यो त मान्ने त हुँदै हुन्न के।
कमला निकै खत्तम बुढा पाउनु भएछ।
होइन, ठिकै छ,
ए आजको क्यारेक्टरमा पनि त तपाईँलाई कुट्ने क्यारेक्टर रहेछ होइन?
अलिअलि डन पनि हुनैपर्छ, ठिक छ यतिको।
जस्तो अब एउटा नारी भइसकेपछि होइन, हुन त एउटा आफ्नो एज त हुन्छ, यो सन्दर्भ जोड्न मन लाग्यो, कस्तो खालको श्रीमान चाहिँ भागमा अथवा भाग्यमा पर्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो त सोचेको छैन, थाहा छैन, अब जस्तो भए नि हुन्छ।
माया गरिदिएर साथ सपोर्ट दिए हुन्छ भन्ने कुरो छ क्या उनको, त्यही बुझ्नु न तपाईँ।
हो कमला?
होइन, त्यस्तो भन्दा नि मैले सोचेको छैन, सोच्ने बेला पनि भइसकेको छैन नि त मेरो, अब अलि पछि सोचेर भनौँ होला नि।
कमला त कति ठुली भइसकेछ भनेर तपाईँको त्यो सानो बेलाको जुन कहाँ गयो भगेरी चरी भन्दै गीत गाउँदै गर्दाखेरिको फुटेजहरू अहिले एकदमै अत्यन्तै दर्शकहरूले बाहिर ल्याइदिँदै गर्दाखेरि त्यो भिडियोहरू त्यो फोटोहरू हेर्दा चाहिँ कस्तो अनुभव गर्नुहुन्छ? हो म त ठुली भएछु, यो बेलामा यस्तो थिएँ भन्ने हुन्छ कि हुँदैन?
हुन्छ, म त्यो मान्छे म नै हो र जस्तो फिल हुन्छ। अनि जे होस् चाँडै नै अलिक बुझ्ने भएछु पहिलाभन्दा जस्तो लाग्छ।
बुझ्ने भयो जस्तो पनि लाग्छ। र परिवारको लागि अझै धेरै कतिको सोच्नुहुन्छ तपाईँ?
परिवारको लागि त एकदमै एकदमै सोध्छु म। अहिलेसम्म म जे गरिरहेको छु परिवारको लागि नै गरिरहेको छु। सोध्छु परिवारको लागि धेरै नै, आफ्नो लागि भन्दा नि बढी।
ओके, अब सुजनजीसँग थोरै जोडिदिन्छु म। तपाईँको भर्खरै मात्रै बेड सिनले एकदमै तहल्का पिटेको गीत त सुन्नै पर्छ होला है।
बेड सिन पनि के भयो के भयो यत्तिकै, त्यो तपाईँले नै हो त्यो खास।
त्यो हिट बनाउनु तपाईँ हो,
अब घरिघरि बेड सिन बेड सिन भनेर क्वेसनको क्वेसन आएको आइछ
हिट बनाउनु तपाईँ हो, त्यो हिट बनाएको तपाईँले हो। तपाईँकै पेजबाट 1 करोड गएको, पहिला हाल्ने पनि तपाईँ नै हो।
खासमा। त्यही त हेर्नै नआउने त त्यस्तो केही पनि छैन।
अथोरिटी दिने पनि तपाईँ नै हो।
होइन,
ल गाइदिनु।
यो अजिब भयो क्या, यो त अजिबै भयो नि। ल चन्द्रमा छुने आँट गरिरहेथे, आफ्नैले मलाई घात गरिरहेथे, हो हो साँच्चै हो, अब प्रगति हुनेछ मेरै, जलेका सतुर हेरेका हेरै, हो हो साँच्चै हो।
फुल जस्तो
फुल जस्तो सोच्या थिएँ मैले, काँडा झैँ घोचेर गइदिए, आफ्नो नै।
काँडा झैँ घोचेर गइदिए, आफ्नो नै सोच्या थिएँ मैले, के लाग्छ पराई झैँ भइदिए, के लाग्छ पराई झैँ भइदिए।
उसले नि गाउँछ के, उसले नि गाउँछ के, पराई झैँ भइदिए, के लाग्छ पराई झैँ भइदिए।
आहा, ओके। अब यता नि यो गीत त सुन्यौँ होइन, भाइलाई फेरि अर्को गीत गाएर नाच्न लाउनु पर्छ।
उसले नि गाउँछ नि।
होइन आज ननाचौँ, आज नाच्नेमा छैन म।
होइन होइन होइन, नाच्नुपर्छ। हामी ताली बजाउँछौँ, तपाईँ गीत गाउँदै नाच्नु।
होइन त्यो अब पछि नाचौँला नि त,
आज तपाईँले बिहे गर्नु भएको हो नि त।
पार्टीमा नाचौँला, अहिले त केही छैन, चुप लाएर ट्याक्क अब सोध्नु तपाईँले, म एन्सर दिइहाल्छु।
गीत गाइदियो, गीत ल एउटा।
ल एउटा गीत गाइदिनु।
पैसा नि गयो पैसा नि भएन, भाग्य नि छैन दुःख नि छैन, हो साँच्चै हो। चल्न त जीवन चलि नै रहेछ, भित्र यो मुटु जलि नै रहेछ, हो साँच्चै हो। फुल जस्तै सोच्या थिएँ मैले, काँडा झैँ घोचेर गइदिए। आफ्नो नै सोच्या थिएँ मैले, के लाग्छ पराई झैँ भइदिए, के लाग्छ पराई झैँ भइदिए।
आहा, यो हो नि त। ल आजको गीत कहिले आउँछ? अब कसको युट्युब च्यानलबाट आउँछ र कहिले आउँछ विपिन?
अहिले चाहिँ मेरै युट्युब च्यानलबाट आउँछ अफिसियल, अनि अब यो सोमबार मङ्गलबार केही।
ओके, सोमबार मङ्गलबारमा यो तिजको गीत आउँछ।
हजुर हजुर,
भटाभट तिजको गीतहरू आउन सुरु गरिसकेको छ। पक्कै पनि यो गीतले पनि राम्रो मार्केट लिनेछ भन्ने आशाका साथ एकदमै धेरै शुभकामना छ यो इन्टायर टिमलाई भन्दै यो अमूल्य समयको लागि एकदमै धेरै धन्यवाद।
धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
हस्।
Thank you.